हामीले चाहिँ बचाउ बचाउ भनेको देखियो होइन, यहीँबाट टाढाबाट बचाउ भनेको सुन्ने थियो।
ए उनीहरूले बचाउ बचाउ भनेको यहाँसम्म सुनिएको थियो। दर्शकबिन, चारजना काठमाडौँबाट आएका घुम्न भनेर आएका चारजना युवाहरू फेवातालमा सवार हुँदा हुँदै डुङ्गा पल्टिएर एकजना बेपत्ता भएका छन् र
अहिलेसम्म त्यही सुनियो, अब एकजना मात्रै हो जस्तो लाग्यो।
हाम्रो टुरिज्म कम भएको कारण पनि त्यो हो नि त मेन त, होइन त नि। हेर्नु न अब यता अब कोही देखिन्छ बोटिङ गरायो, कोही पनि गर्दैन कि।
पानी होइन बाबु मान्छेको चाहिँ।
हामी यति बेला पोखराको फेवातालमा रहेका छौँ।
दर्शकबिन, हामी यतिखेर फेवातालको किनारमा छौँ। फेवातालमा योभन्दा अगाडि वर्षै नै मान्छे मरिरहेको, मान्छे एक्सिडेन्ट परिरहेको केस चाहिँ हामीले जहिले पनि सुनिरहेको हो। आज पनि काठमाडौँबाट आएका चारजना केटाहरू फेवातालमा डुङ्गा लिएर सवार थिए। फेवातालको बिचमा डुङ्गा डुब्यो, यतिखेर रेस्क्यु भइरहेछ। हामी त्यो भिडियो पनि देखाउँदैछौँ। कसरी भएको थियो, उनीहरू के भनेका थिए, यहाँ स्थानीय सुन्ने, उनीहरूले देख्ने, उनीहरूलाई देख्ने एकजना स्थानीय हुनुहुन्छ। नमस्ते, तपाईँको नाम?
नमस्ते, महेश्वर परियार।
के भएको थियो, तपाईँले के देख्नु भएको थियो, के सुन्नुभयो?
हामीले चाहिँ बचाउ बचाउ भनेको देखियो होइन, यहीँबाट टाढाबाट बचाउ भनेको सुन्ने थियो।
ए उनीहरूले बचाउ बचाउ भनेको यहाँसम्म सुनिएको थियो।
अनि मैले के सोचेँ भने यो हजुर प्याराग्लाइडिङको कम्पिटिसन थियो नि त, कोही खस्यो होला भनेर म नि हतारेर हतारेर त्यहाँबाट बाहिर निस्केँ। निस्किँदाखेरि अब त्यति टाढा के गरेर जाने है। अनि तपाईँको अब यस सबको यहाँको बासिन्दाहरू पनि दौडिनु भयो डुङ्गा लिएर, म पनि गएँ मेरो काइक लिएर माथि म पुग्दै थिएँ, फेरि अर्को एकजना फ्रेन्ड हुनुभयो, अनि म यतातिर फेरि यतातिर भागेँ। अब अरू चाहिँ रेस्क्यु हुँदैछ, त्यति मात्रै।
कतिजना थिए उनीहरू?
मैले देख्दाखेरि त पानीमा डुङ्गा चाहिँ पानीमा गइसकेको थियो, अनि दुईजनाले चाहिँ कराएको आवाज सुनेको थियो।
यहाँ वरिपरि यहाँ भएका डुङ्गाहरू चाहिँ कस्ता छन्? खास यो के कारण उनीहरूको आफ्नै लापरवाहीले डुङ्गा डुबेको होला कि?
त्यो त अब त्यो मलाई एक्ज्याक्टली त थाहा भएन। यहाँ चाहिँ डुङ्गा चाहिँ तपाईँको रेन्टमा चाहिँ पाउँदैन,
ए
लगभग डुङ्गा चाहिँ तपाईँको उतै बाह्रघाट र उताको अरू त्यो समितिको डुङ्गाहरू हो। यहाँ चाहिँ कुन डुङ्गा लानुभएको, कसको डुङ्गा लानुभएको त्यो चाहिँ मलाई राम्रोसँग ज्ञान भएन।
योभन्दा अगाडि यहाँ वरिपरि यस्तो तपाईँहरूले देख्नु भएको छ कहिले यस्तो भएको? योभन्दा अगाडि पनि भएको थियो?
अहिले मैले चाहिँ पहिला चाहिँ अब तालको बिचतिर पहिल्यै अरू डुङ्गा जाँदाखेरि रेस्क्यु पनि गरेको, सहयोग गरेको। यतातिर चाहिँ मैले खासै देखेको छैन भनौँ,
भनेपछि यो बिचबाट उहाँहरूले बचाउ बचाउ भनेर भनेको चाहिँ तपाईँहरूले सुन्नुभयो।
सुनेको
सुनेपछि अनि रेस्क्युका लागि तपाईँहरू पनि जानुभयो।
दौडिएको सबै दौडिएको।
एकजना मात्रै हराएको हो
अहिलेसम्म त्यही सुनियो, अब एकजना मात्रै हो जस्तो लाग्यो। तपाईँहरू उ लगाएर जानुहोस् है।
Life jacket. दर्शकबिन, चारजना काठमाडौँबाट आएका घुम्न भनेर आएका चारजना युवाहरू फेवातालमा सवार हुँदा हुँदै डुङ्गा पल्टिएर एकजना बेपत्ता भएका छन् र दुईजनाको उद्धार गरिएको छ, एकजना चाहिँ नगएको भन्ने सुनिएको छ। हामी फेवातालको किनारमा छौँ र यहाँ रेस्क्यु भइरहेछ। हामीले यो भिडियो तपाईँलाई देखाइरहेछौँ। हामी यसमा जाने अब।
यहाँ मान्छे चढ्नलाई तर अब यस्तो बोटहरू चाहिँ धेरै रिस्की हो खास भन्ने यो अब एन्सियन्ट भयो होइन।
ओके,
यो अब अलिकति गभर्मेन्टले अलिकति थोरै चेन्जेस चाहिँ ल्याउनुपर्छ कि यस्तो कुराहरू, किनभने नयाँले अब 3 बजी हावा लाग्यो भने रिस्की छ। हाम्रो टुरिज्म कम भएको कारण पनि त्यो हो नि त मेन त, होइन त नि। हेर्नु न अब यता अब कोही देखिन्छ बोटिङ गरायो, कोही पनि गर्दैन कि होइन। अब यत्रो अब अहिले मोडर्न टेक्नोलोजी छ।
जनपद। दर्शकबिन, हामी रेस्क्यु जो पल्टिएका थिए, डुङ्गा पल्टिएर जो यहाँ अहिलेसम्म बेपत्ता छन्, हामी उनी भएको ठाउँमा जाँदैछौँ। उता देखाउ, अगाडि अगाडि देखाउ, अगाडि खिचिरहु है, खिचिरहु खिचिरहु। दर्शकबिन, हामी यतिखेर फेवातालको बिचमा जाँदैछौँ, जहाँ काठमाडौँबाट आएका घुम्न आएका युवाहरूमा एकजना यहाँ डुङ्गा पल्टिएर उनी बेपत्ता छन् अहिलेसम्म। हामी त्यो ठाउँमा जाँदैछौँ। योभन्दा अगाडि सँगसँगै जहाँ पनि भेट हुन्छ है हाम्रो चाहिँ।
पुरानो हो त उनीहरू।
अनि
अस्ति म पनि अस्ति भर्खरै त्यो सेतीमा भयो त नि।
सेतीमा त्यतिखेर यार म ढिलो पुगेको, ढिलो पनि त्यहीँ माथि कस्तो भयो भने
होइन, म उहाँलाई हजुरको नम्बर थिएन, मैले त्यो के अरे हेमराज दाइलाई फोन गरेको थिएँ।
हेमराजलाई हो
अनि पछि त्यो एउटा भाइ छ नि नयाँ, त्यसलाई गरेँ। अनि हुन्छ हुन्छ दाइ हामी आइसक्यौँ। एउटा टुप्पो बाँधे एउटा
ठ्याक्कै कहाँनिर खस्यो भने फिक्स छैन यहाँ, ठ्याक्कै फिक्स छैन क्या यहाँ कहाँनिर।
त्यो जो डुबेको भाइहरू थिए नि, उनीहरू चाहिँ यहाँ छैनन् अहिले।
अच्छा,
होइन, यहाँ यता निकालिदिएको हामी दुईजनालाई।
ए
त्यो दुईजना के हो भने ल्याएर चाहिँ अब यहाँ पानीमा राख्यो भने झन् होपलेस हुन्छन् होइन, फेरि हाम फाल्न पनि सक्छन्। त्यही भएर उहाँहरूले चाहिँ हामी निकालेर यतातिर बस्नु, रेस्ट गर्नु भनेर हामी यति पारी निकालेर राख्यौँ।
उनीहरूले यो ठाउँ भनेर त ठ्याक्कै ठाउँ त देखाए नि।
ठाउँ त देखायो, तर के हो पानी हो। अब उहाँहरू पनि के भयो होपलेस भयो कि पानीमा साथी एउटा गुमाइसके पछाडि यता हो अब कति यता हो भन्दा त्यो फिक्स ठाउँ नै भएन। त्यस्तो यो टुप्पो पनि यतापट्टि कुमा बाना त एउटै गरौँ। सर एकैछिन यतै रोक्नु त अब।
यहीँबाट हालिदिने।
अब उता खोजिरहेछन् उसले, अब हामी
कतिवटा छन् हाम्रो यस्तो डुङ्गा? यो यतिवटा है।
यति एउटा छ। हजुर सर,
ल यो बाना यो सर
धेरै भयो यतातिर। सबभन्दा सानो मान्छे यता आएपछि हुन्छ कि
ऊ मिलेन क्या सर, ब्यालेन्स
ब्यालेन्स मिल्दैन। त्यही त।
यता दाहिनेबाट अहिले यतै रोक्नु, म यहाँ भनेपछि यता म रेडी गरेपछि भन्छु।
बस्नुभन्दा नि यहाँ ब्यालेन्स मिलाउनु पर्छ।
बान्यो
त्यतै होइन,
हुन्छ।
ए बिचमा बस्यो नि भयो।
बिच
हल्का पानी आयो नि त यहाँ, हल्का पानी आयो।
पानी त्यसै डर लाग्ने मान्छे फेरि।
बन्द छ त।
एउटा त्यहाँनिर लिएर
दर्शकबिन, यहाँ रेस्क्यु भएर यहाँ खोजी कार्य जारी छ, हामीले देखाइरहेछौँ भिडियोमा।
नचलाउनु नचलाउनु, त्यो ब्यालेन्स मिल्दैन, आफ्नो आफ्नो ठाउँमा उठ्नु।
सर यता यता आउन।
यो अस्ति त सुसाइड गरेको मान्छे त उत्तिखेरै निक्लिएको थियो त बाहिर होइन? एकचोटि यहाँ उसमा
तल उसमा छ
तलपट्टि, ऊ त्यहाँ तलपट्टि के अरे
सर अलि अगाडि गर्नु है थोरै।
दर्जन पाल, दर्जन पाल। र म यहाँ सामान लिएर आएको छु, म त्यो उसमा मोटर बोटमा छ।
सर
हजुर, हजुरलाई फोन आउनु, म बिहेमा जानकारी गराएको थिएँ।
यताबाट यसरी घुमाएर बिस्तारै त्यो दाहिनेतिर।
म मोटर बोटमा आएको छु, सामान लिएर यहाँ खपौँदीमा।
पानी होइन बाबु मान्छे कि चाहिँ।
गुरु पनि बाहिर जानुभयो त म पोखरेलाई पठाउँछु, पोखरेलाई।
पोखरेललाई पठाउँछु सर म। पोखरेललाई साहबलाई भेट्ने भन्नुहोस् त।
ठिकै छ,
आउँदैनन् अनि
यस्तै हुन्छ।
रमेश साहबलाई भेट्ने भन्नु त पोखरेललाई।
45 मिटर छ अरे।
45 मिटर।
साहब अलिक सोलो।
यतापट्टि उभ्यौ यो समात त देऊ त त्यो
फोन गऱ्यौ?
हामी यति बेला पोखराको फेवातालमा रहेका छौँ। काठमाडौँबाट चारजना पोखराको लागि घुम्न आउनुभएको थियो र घुम्न यो पोखरा लेक साइड स्थित खपाउँदिनेर चारजना आउनुभएको थियो।
भन्ने चिज आउनुपर्छ।
त्यसपछि चाहिँ उहाँहरू एउटा रेस्टुरेन्टमा बस्नुभएछ। रेस्टुरेन्टमा बसिसकेपछि चाहिँ।
एकछिन होइन, पौडीसँग जाने भयो त रेस्क्यु गर्नु एकदम एकदम सजिलो छ आज। म त्यहीँ थियो तर म आएको थिएँ स्ट्यान्ड बाई थिएँ। त्यो दुईवटा केटाहरू अलि गर्न सक्ने गरेर भएको थियो। यस्तो भएमा दुईवटा डुङ्गा जोडेको त्यहाँ